यहाँ टक्कै यसरी भिडियो सुट गर्दै।
ल यता हामीहरू चाहिँ अब भाँडाकुँडामा फोटो खिच्न जाँदैछौँ।
ल भाटामा जान्छौँ। आज चाहिँ हामी नयाँ भाँडाकुटी भाटामा आउँछौँ भाँडाकुटी खेल्नलाई।
ल हजुरहरू पनि हेर्नुहोस्।
त्यही भएर दिदीहरू पनि आउनु होला, यता आउनु न।
Hello everyone, welcome back to my channel. I hope हजुर सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। साथीहरू, आज चाहिँ हामी टक्क सबैजना भएर बाहिरतिर यसो घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ, के छ त्यो केही थाहा छैन, त्यत्तिकै बाहिर निस्किसकेका छौँ हामी चाहिँ घरदेखि। अनि यता हाम्रो दिदीहरू हिँड्दै हुनुहुन्छ बाटोमा। आज चाहिँ वेदर पनि एकदम राम्रो छ, शीतलो शीतलो छ होइन, त्यही भएर चाहिँ हामी यसो बाहिरतिर जाऊँ न त भनेर हिँड्दैछौँ। सो के के हुन्छ हेरौँ गाइस, हामी चाहिँ जाँदैछौँ है। टक्क छाता साता समातेर झोला सोला बोकेर यता दिदीले कन्ट्याक्ट गर्नुहुन्छ। हेलो दिदी, यता हेर्नु बिजी हुन्छ, बिजी छ हाम्रो दिदीहरूको टिम सबैजना। उता त चार पाँचजना आउँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ होला होइन, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। अहिले चाहिँ हामी बस स्ट्यान्डमा आइसकेका छौँ। अब चाहिँ बस कुर्नुपर्ने हुन्छ। यता बस आउँदैछ हाम्रो टिमको है उतादेखि। अनि टक्क हाम्रो ईश्वरी चाहिँ यता छन्। ईश्वरी यता ल आइ नमस्ते भनिदेऊ गाइसहरूलाई।
ल ल उता जानेतिर रोक्नु अनि चढ्नु, अब आउँदैछ बस।
के हो पुरै बोलचाल छैन त, यता दिदी पुरै साथीहरूलाई बोलाउँदै हुनुहुन्छ। बस आइसक्यो गाइस यहाँ। यता हाम्रो अब चाहिँ हामी जानुपर्ने हुन्छ है।
तिरै पैसा।
ल अब चाहिँ हामी जाँदै। ओहो हाम्रो दाइहरू यता हुनुहुन्छ है, आउँदैछु आउँदैछु रोक्नु। ल अब चाहिँ टक्क हामी सर यसरी लगाउनु पर्छ। नमस्ते दाइ, आराम हुनुहुन्छ? भेट अहिले त भेटका गुड यस। ल है यता रमाइलो, यता हाम्रो
I'm all the sins that you can't confess. I'm just your ghost if we're not undressed. A part of me wish that we never met, but you act like we never got too wasted in the bathroom of your parents'
ओहो दाइ के छ? अनि दाइ हाम्रो यता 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 हाम्रो गाइजहरूसँग कुराकानी गरौँ न त।
कहाँ जाँदैछौँ आज हामी?
हामी
कहाँ लिएर जाँदैछौँ?
कता कता लहन लाग्ने ल मलाई भन्नुहोस्।
सिधै हिँड्ने हो।
ल हाम्रो टिम चाहिँ यता बसदेखि झरिसक्यो। अब चाहिँ हामी यहाँदेखि हाइकिङ गर्नुपर्ने हुन्छ, अलिकति हिँड्नुपर्ने हुन्छ माथितिर।
मेरो साथीको बुढा हो नि त, डेली सोधेँ क्या।
ए के भन्यो त?
4:20 अरे लास्ट बस।
लास्ट बस हिँड्नुहोस्।
लु हिँड्नु।
अनि के छ यहाँ यता?
एकदम ठिक छ।
दिदी आज घुम्न जाँदैछौँ हामी सबैजना यहाँ त टक्क मिलेर। जाने रहेछ त, माथि जाने रहेछ त, अनि यहाँ किन झऱ्यो त?
यो होइन, अब आउँछु नि यो फर्केर। यो मेरो साथीको बुढा हो नि त, लिएर आएको।
ए ल अब सर र हामी चाहिँ माथि जाँदैछौँ हाइकिङमा, हल्का माथि टपमा जाँदैछौँ।
मलाई अस्ति लागिरहेको थियो अघि पनि होइन, नेलालाई म भन्छु
त्यहाँदेखि हाम्रो सबै कार्यक्रम हुन्छ। यता हाम्रो दिदीहरू टक्क। हेलो
भाषा खारामा त जिमीले सबै धर्म बिचरा।
ल यता हामीहरू हिँड्दै है सर।
house. Then you kissed me in the backseat of a taxi ride. And we said things that were cheesy, but we meant them, there were feelings, and now you deny it. You're in love with the idea of me, but you're not in my reality. Find it hard to even picture it, 'cause my reality ain't your reality, no. We said things that were cheesy, but we meant them, there were feelings, and now you deny it. You're in love with the idea of me, but you're not in my reality. Find it hard to even picture it, 'cause my reality ain't your reality.
आमामा हेर्नु त गाइस, हामी चाहिँ अलि माथि आइसकेका छौँ। यहाँदेखि देख्न सक्नुहुन्छ यस्तो दामी सिन है। यहाँबाट अझ माथि जाँदैछौँ हामी, पुरै यहाँको नजारा हजुरहरूलाई देखाउनेछौँ। टक्कै यता हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ बिस्तारै। अनि अगाडि पनि हाम्रो दाईहरू कोही भयो। हामी जाँदैछौँ गाइस, मजा आउँदैछ है। के कस्तो हुँदैछ, मजा लाग्दैछ हामीलाई चाहिँ टक्क। आज मौसम पनि एकदम उ छ ल, शान्त शान्त, टक्क चिसो चिसो छ।
आजको मौसम चाहिँ एकदम मजा आइरहेको छ आज हिँड्नलाई। त्यो धेरै गर्मी छैन आज, हेर्नुहोस् टक्क पानी पानी पर्ला पर्ला जस्तो, तर पानी परेको छैन, यत्तिकै मजा आउँछ यस्तो घुम्नमा चाहिँ। सो त्यही हो, अब चाहिँ हामी अझै माथि जानुपर्ने हुन्छ। यहाँदेखि हिँड्दैछौँ, बाटो पनि खासै उखालो उखालो रहेनछ, तेर्सो तेर्सो रहेछ, ठिक ठिकै रहेछ। त्यस्तोमा हिँड्न चाहिँ मजा आउँछ। जस मलाई लागेको थियो अलि उखालै छ कि ठाडै छ कि भन्ने मानेको थियो, तर ठाडो रहेनछ। यहाँदेखि चाहिँ हामी हिँड्दैछौँ टक्क। हामी चाहिँ यहाँको मजाको सिन हेर्दै है, इन्जोय गर्दै टक्क यता हाम्रो दाइहरूले टक्क हल्का पावर तान्दै हुनुहुन्छ है। यता सर हामी चाहिँ मजासँग यस्तो भ्यू हेर्दै अझ हामी माथि जानेवाला छौँ। त्यहाँदेखि कस्तो आउँछ के आउँछ हजुरहरू मजासँग प्रतीक्षा गरेर बस्नु होला भन्न चाहन्छु म चाहिँ। यता हाम्रो दाइ टक्क पुरै बतासको हावा खाँदै है।
हिमाली शेर्पा, हिमाली शेर्पा फेरि।
यो टक्क हाम्रो दाइहरूले डाइट हान्दै यता हाम्रो दिदीले यहाँ आएर टक्कै विदेशी दिदीले यहाँ गएर फोटो खिच्दैछ नि। यस्तो नि यहाँ हेर्नु त, यो वाला भ्यू छ नि गाइस, यो वाला भ्यू टक्क हेर्नु त यहाँ। वाह वाह, यस्तो बवाल छ कि, यस्तो बवाल छ कि कुरै छैन गाइस। ल गाइस, हामी चाहिँ फाइनली यहाँ पुगिसक्यौँ। यो एरियामा चाहिँ हामी आएको थियौँ है। यहाँ देख्न सक्नुहुन्छ यहाँको यो टावरको एरिया, इन्टरनेटको भएर ठाउँ चाहिँ हामी आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ यस्तरी टक्क यहाँबाट पुरै देखिन्छ। ए सर हेर्नु त, आमामामामामा यो वाला भ्यू चाहियो है गाइस। टक्क चाहिँ हामी यहाँ आराम गर्छौँ, बस्छौँ, खान्छौँ, पिन्छौँ, के के हुन्छ फोटा सोटा हान्छौँ। तर यो चाहिँ मलाई बवाल लाग्यो हेर्नु न, यो वाला कस्तो लाग्दैछ दाइ?
या एकदम बबाल। सेकेन्ड टाइम हो मेरो चाहिँ, एकदम राम्रो छ। आज घाम लागेको छैन, एकदम ठिक छ। घाम लागेको दिन चाहिँ अब अलिक गाह्रै हुन्छ हामीलाई। यहाँबाट भ्यू हेर्नको लागि चाहिँ यो चाहिँ वान अफ the बेस्टै भन्छु म। यहाँ यो यता हाम्रो यो ठाउँ पार लागेको चाहिँ अब अन्त अन्त त अरू अरू आयरल्यान्डमा बेग्लै होला, यहाँको चाहिँ वान अफ the best, सबैतिर देखिन्छ।
यो ठाउँ
उँधोपट्टि हेर त।
यहाँ देख्न सक्नुहुन्छ है यस्तो बवाल ठाउँ। दिदी सन्चै हुनुहुन्छ? हजुर किन भाग्नुहुन्छ क्या यता यता देखिनु न। यसरी कस्तो लाग्यो?
दामी लाग्यो ल। अब चाहिँ हामी फोटो खिच्दै गर्छौँ, त्यसपछि भेटौँ ल।
अनि ल ल कस्तो लाग्यो दिदी? हजुर त कतिचोटि आउनु भएको नि, कता यता भाग्नुहुन्छ फेरि, यता देखिनु यहाँ।
झोलामा निकाल्नु के
ए आमा दिदी है सर। ल हामी चाहिँ अब यहाँ फोटा सोटा हान्छौँ, घुम्छौँ। यता हाम्रो यसरी
फोटो खिच्न डिस्टर्ब
यता जानु जानु हजुर पनि ल्याउनु, म खिचिदिन्छु। ओहो यता तिनटै हिरोइनहरू है, तिनटै हिरोइनले टक्क यता भिडियो बनाउँदै है गाइस।
यत्रो भाँडाकुँडा राखिदिएछ त्यहाँ हामीलाई।
भाँडाकुँडा रे।
त्यो त जाउँ न।
ल यता हामीहरू चाहिँ अब भाँडाकुँडामा फोटो खिच्न जाँदैछौँ।
ल भाटामा जान्छौँ आज चाहिँ हामी नयाँ भाँडाकुटी भाटामा आउँछौँ भाँडाकुटी खेल्नलाई।
ल हजुरहरू पनि हेर्नुहोस्।
त्यही भएर दिदीहरू पनि आउनु होला, यता आउनु न।
या पोज दिनु त ल एक दुईवटा।
भाँडाकुँडा खेल्न आउनुहोस्, आउनुहोस् बेबी आउनुहोस्।
यता हेर्नु न, यता यता मैले खिचिदिएको बेबी।
कसले खिच्दिए फोटो भइरहेछ नि। ओइ मलाई कस्तो चक्कर लागेछ घुमेर। हामी कहाँ आएको रे?
हामी
भाँडाकुटी खेल्ने जिम्बाब्वे डाँडामा आछौँ आज। कति रमाइलो मौसम पनि।
यता है हामी रमाइलो गर्दै
ल ल ल ल दुईजना अगाडि आउँदा हुन्छ।
एउटा
यतिकै बस्ने होइन क्या, केही न केही गर्ने।
यस्तो गर्छौँ नि हामी।
लु नाच्ने भाँडाकुटी देखाउँछु के म भाँडाकुटी।
आउनुहोस् आउनुहोस् गाइस, यता देख्नु सक्नुहुन्छ।
कस्तो चक्कर लागेछ। ओइ तर यहाँ यतापट्टि राम्रो आउँदा क्या यसरी। अहिले यहाँ नराम्रो देखेर के भन्दा मैले चस्मा लाग्छु कालो देखेको छु त्यही भएर। भिडियो हामीले गरे होइन त
हो त्यो नाच्नु त एउटा गीत गाउँछु म। दिदी के गीत गरे? एउटा गीत भन्नु न।
मोहनी रायो कि मन्तर गरेर कपाल कोरेर
गरेर कपाल कोरेर अन्त नजर
हो त्यो गीतमा
जनलाउँछ नि मलाई छोडेर।
मलाई छोडेर
है ल है दाइ, कस्तो लाग्दैछ त?
हेलो, ठिक छ, राम्रो छ, एकदम रमाइलो छ।
मजा लागिरहेको नि। यता हाम्रो दिदीहरूको भिडियो सुट फोटोसुट कस्तो के हुँदैछ त?
आज छुट्टीको दिन आइतबार, फोटोसुट राम्रो छ।
यता
अब चेलीबेटीहरू रमाइँदैछ, राम्रो छ।
निस्किँदैछ पारा यहाँ। यता हाम्रो दिदीहरू सबैजना फोटो खिच्दै है, टक्कै
निक्लिनु न हौ, मलाई त्यहाँ डर लाग्छ।
सर्रै
के हुँदैन रे क्या?
करेन्ट लाग्छ अरे त्यहाँ नचढ्नु नि। यता दिदीले फोटो खिचिदिँदै, यता ईश्वरले स्टाइल सिकाउँदै दिँदै। खास भन्ने हो भने यहीलाई हेर्न आएको थियौँ होइन, यो ठाउँलाई, यो यहाँको यो दाइ यहाँको यो बारेमा बताइदिनु न हल्का थोरै,
जानकारहरूलाई ल्याउँदाखेरि राम्रो हुन्छ। किनभने अब हामी गाइड बिना आएको मान्छे हो, यसो घुम्न अब आइतबारको दिन छुट्टी मिलाएर साथीभाइहरूसँग जिम्बावे भने अब जानकारहरूसँग एउटा गाइड लिएर अब चाहिँ राम्रो हुने हो। तर हामी केही छैन,
जाने बुझे अनुसार हामी भन्छौँ।
अब यसो छुट्टीमा साथीभाइ यसो भेटघाट गरेर यसो रमाइलो होइन, कामै काम मात्रै कति हुन्छ होइन।
हो सही हो, दाइ जस्तो मान्छे चाहियो क्या, टक्क शनिबार आइतबार दिन घुम्ने होइन। त्यही हो, हामी चाहिँ यहाँ हेर्नलाई यही एरियालाई हेर्न आएको थियौँ। यहाँदेखि तलको भ्यू देखिसक्नुभयो हजुरहरूले, सबै देखाइसकेँ मैले होइन। अनि यही नै हो यहाँको नजारा। यो चाहिँ यहाँ टावर एरिया हो, यहाँको इन्टरनेट सबै यहीँनिर छ होइन दाइ, इन्टरनेट एरिया हो नि यो।
अब जिम्बावेको अब टावरै भन्ने जहाँसम्म सुनिन्छ, टावरै हो।
हामी यसो रमाइलो गरियो। यतातिरको सिन देख्न सक्नुहुन्छ हजुरहरू, यहाँदेखि पुरै देखिन्छ। तर यता तलतिर
I'm all the sins that you can't confess. I'm just your ghost if we're not undressed. A part of me wish that we never met, but you act like we never got too wasted in the bathroom of your parents' house. Then you kissed me in the backseat of a taxi ride.
यो भ्यू देख्न सक्नुहुन्छ गाइज, यहाँ देख्न सक्नुहुन्छ है। बाबरे दाइ, यहाँ त ड्रोन ल्याउनै पर्ने हुन्छ।
हजुर,
ओहो
पानीमा ल्यान्ड गर्ने हो।
होइन, यहाँ म भाइ
आमामामा दिदी, यो वाला सिन त हेर्नु त।
ज्वाइँहरू आउँदै हुनुहुन्छ क्या? ज्वाइँहरू आउँदै हुनुहुन्छ पखाउनु।
ओहो हो, यहाँ रहेछ त बेस्ट ठाउँ त यार, हामीलाई किन नबोला त अगाडि? आज यसरी रिसाएछौँ क्या, त्यही भएर है यहाँ लिएर आएको है गाइस।
त्यही फकाउनु। ए ल ल
अलि गाह्रो स्थिति आइरहेको छ क्या।
ल, राम्रोसँग फकाउनु है।
यो वाला सिन चाहिँ हजुर देख्नु सक्नुहुन्छ त, टक्क गर्मीमा चिसो पिउँदै टक्क यताको भ्यू हेर्दै है। यता हाम्रो दिदीहरू टक्क बस्नु भएको कोला पिउनु, उता हाम्रो दाइहरू फेरि अर्को कोक पिउँदै हुनुहुन्छ, यता हामीहरू कोक पिउँदै सर है। ल मजा आएर है। यता हाम्रो गाइजहरूले टक्क चिसो पिउँदै है। ए अत अर्को कोला। हेलो दाइहरू, कस्तो लाग्दैछ त यता चिसो पिउँदा डाँडामा बसेर?
एउटा चैनपुरमा बसेर।
ठिक छ भाइ, हावा चल्दैछ।
बवाल है।
If we're not undressed, a part of me wish that we never met, but you act like we never got too wasted in the bathroom of your parents' house. Then you kissed me in the backseat of a taxi ride. And we said things that were cheesy, but we meant them, that were feelings, and now you deny it. You're in love with the idea of me, but you're not in my reality. Find it hard to even picture it, 'cause my
अनि यहाँबाट टक्क हामी चाहिँ घर जानुपर्ने हुन्छ, बस कुर्नु पर्ने हुन्छ तल। अनि यहाँको लास्ट भ्यू हजुरलाई देखाउँछु म टक्क। तल गएर बस कुर्नु पर्ने हुन्छ। अनि के कस्तो लाग्यो त आजको घुमाइ?
एकदम बवाल बवाल बवाल। घाम लागेन पहिलो कुरा, लागेको पनि फाट्टफुट्ट जल्याङ जलुङ एकदम बवाल भयो।
बवालै भयो नि। भयो ल।
फर्स्ट टाइम आउँदाखेरि चाहिँ घामले अति पोलेको थियो।
आज मौसमले एकदम साथ दियो क्या होइन। यहाँ देख्न सक्नुहुन्छ गाइज है, टक्क पुरै पाटन जस्तो टक्क एरिया कस्तो दामी, टक्क हरियाली, दुई चारवटा घरहरू है, होइन दाइ? यस यहाँ लिएर टक्क ऊ चराउनलाई क्या, गाई चराउन कस्तो दामी ठाउँ है त, चिसो हावा सर है, बवाल छ त्यो यहाँ ठाउँ चाहिँ वान अफ the best ठाउँ है त।
अब ठिक छ।
गाइजहरू अहिले चाहिँ हामी घर जाँदै है, यता टक्क बस्न बसेर सर, यता हाम्रो दिदीहरू पुरै बस्नु भएको। यहाँ बसमा चढ्ने मान्छे देख्न सक्नुहुन्छ यति धेरै छन् है। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। दिदी यतैबाट जानुहुन्छ? यतैबाट हजुरहरू यहाँबाट किन जानु हो? बाई।
हो दिदी बाई, के नभन्नु है ईश्वरी थाक्या होइन बाई हो। फेरि अगाडि नजाम भन्ने, अहिले जाम भन्ने एक्कासी।
ल नानीहरू, बाई बाई।
बाई बाई दिदी, बाई दिदी, बाई। ल जानु है राम्रोसँग, के नभन्नु है, के नभन्नु है दिदी।
अहिले चाहिँ हामी घर आएर खानासाना खाएर मस्त भिडियो सिडियो एडिट गरेर अब चाहिँ सुत्न लाग्छु म चाहिँ। अनि हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो, भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching. Bye bye guys, see you again.